साथीहरू तपाईहरु WhatsApp user हो, यदि तपाईहरुले WhatsApp user हो भने यदि तपाईहरुले आफ्नो कम्प्युटरमा लगइन गरेर तपाईहरुले कुनै पनि साथीलाई म्यासेज गर्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो कम्प्युटरमा आफ्नो मोबाइलमा भएको WhatsApp account login गरेर कुनै पनि साथीहरूलाई डकुमेन्टहरू या म्यासेजहरू गर्न सक्नुहुनेछ। डकुमेन्टहरू पठाउनु पर्नेछ, कम्प्युटरमा छ, कम्प्युटरमा आफ्नो WhatsApp account login गर्न चाहनुहुन्छ या कुनै पनि साथीहरूलाई म्यासेज कम्प्युटरद्वारा गर्न चाहनुहुन्छ भने साथीहरू सजिलैसँग तपाईँले आफ्नो मोबाइलमा भएको WhatsApp एकाउन्टलाई कम्प्युटरमा लगइन गर्न सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि साथीहरू आफ्नो कम्प्युटर ओपन गर्नुहोला। कम्प्युटर ओपन गरिसकेपछि साथीहरू आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। कम्प्युटरमा भएको क्रोम ब्राउजर ओपन गरेर तपाईँले यहाँ सर्च बारमा सर्च गर्नुपर्ने छ WhatsApp web भनेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ WhatsApp web भनेर रहेको छ, यसमा क्लिक गर्नुहोस्। मैले कि यस्तो यानि कि तपाईँहरूको ल्यापटपमा या कम्प्युटरमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको कम्प्युटरमा यो खालको इन्टरफेस आइसकेको हुन्छ साथीहरू, तपाईँहरू अब आफ्नो WhatsApp एकाउन्टमा जानुहोला। आफ्नो WhatsApp एकाउन्टमा आइसकेपछि साथीहरू तपाईँले माथि देख्न सक्नुहुन्छ थ्री डट रहेको छ, थ्री डटमा चाहिँ ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ लिङ्केड डिभाइस भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोस्। एन्ड डिभाइस भन्ने रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू जुन तपाईँको ल्यापटपमा क्युआर देखाइदिएको छ त्यो क्युआर तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ, यसलाई स्क्यान गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यहाँ देखाइदिएको छ एक्टिभ। तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूको कम्प्युटर या ल्यापटपमा तपाईँहरूको WhatsApp तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो WhatsApp आफ्नो कम्प्युटरमा यानि कि हाम्रो कम्प्युटरमा यसरी लगइन भइसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो मोबाइलमा रहेको WhatsAppलाई तपाईँले आफ्नो कम्प्युटर या ल्यापटपमा लगइन यसरी गर्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यहाँ लगइन गरिसक्नु साथीहरू तपाईँहरूको आफ्नो कुनै पर्सनल डकुमेन्टहरू ल्यापटपमा छन् र तपाईँसँग कुनै फोटोहरू छन् ल्यापटपमा पनि तपाईँहरूले कुनै पनि साथीहरूलाई पठाउन चाहनुहुन्छ भने त्यो अवस्थामा साथीहरू तपाईँले सजिलैसँग कुनै पनि साथीहरूलाई पठाउन सक्नुहुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। हामीले यसरी लगइन गरिसकेका छौँ। यसमा तपाईँले अब तपाईँको साथीलाई यहाँबाट ल्यापटपबाट या कम्प्युटरबाट सजिलैसँग म्यासेजहरू डकुमेन्टहरू पठाउनु छ भने तपाईँले यहाँबाट सजिलैसँग पठाउन सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। मोबाइल कम्प्युटरमा भएका डकुमेन्टहरू, फोटोहरू, कन्ट्याक्ट्सहरू सबै तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसरी आफ्नो मोबाइलमा रहेको त्यो WhatsApp एकाउन्टलाई आफ्नो कम्प्युटरमा यसरी लगइन गरेर कुनै पनि साथीहरूलाई म्यासेज गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो कम्प्युटरमा भएका यी डकुमेन्टहरू या फोटोहरूलाई कुनै साथीहरूलाई सेन्ड गर्नुपर्ने छ भने त्यो अवस्थामा साथीहरू यो तरिकाबाट तपाईँहरूले सजिलैसँग सेन्ड गर्न सक्नुहुनेछ साथीहरू, सेन्ड गर्न सक्नुहुनेछ साथीहरू। र लगइन त गरिसक्यौँ साथीहरू, यसलाई अब लगआउट गर्नुपर्ने हुन्छ। मोबाइलदेखि गर्नको लागि तपाईँले मोबाइलदेखि लगआउट गर्न चाहनुहुन्छ त्यसको लागि साथीहरू तपाईँले यो थ्री डटमा क्लिक गरेर लिङ्केड डिभाइस भन्ने जानुहोला। यसमा गइसकेपछि साथीहरू तपाईँले देखिन्छ क्रोम, गुगल क्रोम विन्डोज भनेर, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ लगआउट भन्ने रहेको छ। यो लगआउटमा क्लिक गरिसक्यो भने तपाईँहरूको कम्प्युटरमा लगआउट हुनेछ। यसरी यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। यदि कम्प्युटरदेखि लगआउट गर्न चाहनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यो थ्री डट छ रहेको छ, यो थ्री डटमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ लगआउट भन्ने रहेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको कम्प्युटरबाट यो लगआउट हुनेछ। देख्नुहुन्छ मैले मोबाइलबाट गरेँ। मोबाइलबाट गरिसकेपछि साथी तपाईँले अब हामी देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा लगआउट भइसकेको छ, देख्नुहुन्छ। अब यसलाई रिफ्रेस गरिदिनु होला, एकचोटि कम्प्युटरमा रिफ्रेस गरिदिनुहोस् र हाम्रो कम्प्युटरमा पनि लगआउट हुनेछ, देखाइदिने छैन। यसरी म्यासेजहरू गरिसकेपछि र या कुनै डकुमेन्टहरू तपाईँहरूको काम सिद्धिएपछि तपाईँहरूले यसरी लगआउट गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ साथीहरू हाम्रो कम्प्युटरमा पनि यो लगआउट भइसकेको छ। यसरी तपाईँहरूले आफ्नो काम सिद्धिसकेपछि तपाईँले यसरी लगआउट गर्न सक्नुहुनेछ। यदि लगआउट गर्न चाहनुहुन्न, त्यत्तिकै रहदिन चाहनुहुन्छ भने यति पनि रहदिन सक्नुहुनेछ। यदि तपाईँहरूको म्यासेज कसैले नहेरोस् भन्न चाहनुहुन्छ, लगआउट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ लगआउट भने आफ्नो कम्प्युटरदेखि पनि तपाईँले लगआउट गर्न सक्नुहुन्छ। यदि लगआउट गर्न कम्प्युटरदेखि भुल्नुभयो भने तपाईँको जुनसुकै ठाउँमा भए तापनि तपाईँले आफ्नो मोबाइलबाट लगआउट गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यदि यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ यदि technicalpk.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजैसम्म तपाईँले technicalpk.com YouTube च्यानललाई आजै सब्सक्राइब गर्नुहोला साथीहरू। हवस् साथीहरू, धन्यवाद।